डिस्कर्डमा तपाईको चाहिँ बम बनाउन सिकाइएको थियो, बमहरू हान्ने तरिकाहरू सिकाइएको थियो।
डिस्कर्ड भन्ने एपमा चाहिँ खुल्लम खुल्ला हैन पब्लिकमै चाहिँ नेपालको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखिबाट चाहिँ नेपालका नेताहरूको घर जलाउने हैन, सम्पूर्ण सरकारी कार्यालयहरू जलाउने, नेताहरूलाई मार्ने, बम कसरी हान्ने, यस्ता चाहिँ उदण्ड उदण्ड खालका चाहिँ प्रशिक्षणहरू दिएर चाहिँ हैन यो जेनजीको आन्दोलन भनेर यसरी विध्वंस मचाउने तयारी भएको थियो। योभन्दा अगाडिको भिडियोमा पनि मैले बताएको थिएँ नि, अहिले प्रमाणसहित चाहिँ यहाँनिर स्वयं चाहिँ जेनजी आन्दोलनमा लागेका व्यक्तिहरूले बताइरहेका छन्। यो भिडियो हेर्नु होला है त।
डिस्कर्डमा तपाईको चाहिँ बम बनाउन सिकाइएको थियो, बमहरू हान्ने तरिकाहरू सिकाइएको थियो। त्यसैगरी नेताहरूका घरहरूको, सरकारी कार्यालयहरूको नक्सा त्यहाँ सार्वजनिक गरिएको थियो र एयरपोर्टसम्म र त्यहाँ भएको एयरलाइन्स र चाहिँ हवाईजहाजहरू, हेलिकप्टरहरूलाई पनि तपाईहरूले चाहिँ ध्वस्त बनाउनुहोस्, तपाईहरूले त्यो बनाउनु भयो भने हामीले तपाईहरूलाई चाहिँ आर्थिक रूपमा पनि चाहिँ लगानी गर्छौँ भन्ने सम्मको छलफल खुलेआम रूपमा डिस्कर्डमा भएको थियो।
यो भिडियो त देखिहाल्नुभयो, नेपाललाई चाहिँ तहसनहस बनाउनका लागि चाहिँ विदेशीहरूले कसरी यहाँनिर लगानी गरिरहेका छन् र नेपालीहरूलाई प्रयोग गरेर चाहिँ नेपालको चाहिँ सबै इतिहास मेटाउनका लागि चाहिँ लागि परेका छन्। अब यो हेर्दै गर्दाखेरि तपाईँहरूलाई के लाग्छ? अब नेपाललाई जोगाउनका लागि तपाईँ हामी जस्ता युवाहरू, तपाईँ हामी जस्ता सचेत देशभक्त राष्ट्रप्रेमी नेपालीहरू चाहिँ जाग्नु आवश्यक छ या छैन? तपाईँहरूको विचार चाहिँ तल कमेन्ट बताउनु नभुल्नु होला है त।